मुन्टा पकाउनु भएको थियो, रोया थिए बाउ छोरा, चत्रकै भएको छ।
चत्रकै अलग्गै।
यिनी पनि काट्या छन्, घरी काट्या छ, यिनी काट्या छ, यता यता लागेको छ गरे, यो चत्रकै भएको छ गरे, बाँच्ने सम्भावना छँदै छैन भन्छ गरे डाक्टरले। हामी त गरिब दुखी मान्छे, पैसो छैन।
अनि
रात काटेर कति हेर्छ, त्यत्रो गाउन बेला कस्तो भयो होला।
टरीगाउँ आफ्नो भान्जाको विवाह खान गएको बेला
हजुर
तपाईँको बुढा कमान सिंह विक को राति खुट्टा काटियो, चट्टै काटियो।
हजुर बिक काटो।
त्यो घटनाबाट तपाईँहरू दुखी हुनुहुन्छ, हातमा पनि चोट लागेको छ भन्ने सुनिन्छ।
हजुर, हातमा पनि गिजा गिजा भात गरे। कते कते
कति बजेतिरको घटना हो यो?
8 बजेतिर।
अनि तपाईँको दुलाहा भान्जा सहित अन्य व्यक्तिहरूलाई पनि प्रहरीले पक्राउ गरेको छ।
हजुर हजुर,
तपाईँको भान्जा र मामाको बिचमा केही थियो र दुश्मनी?
केही छैन थो, न भान्जा सेर भएको, न दिदी सेर भा, न भान्जी सेर भा, न भान्जी जाउँ सेर भा।
दर्शकवृन्द, हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुर स्थित कमान सिंह विश्वकर्माको घरमा आइपुगेका छौँ। कमान सिंह विश्वकर्मा जो 45 वर्षीय हुनुहुन्छ, उहाँलाई हिजो टिकाको दिन आफ्नो भान्जाको घरमा विवाह खाएर फर्किने क्रममा टरीगाउँको आसपास क्षेत्र गोलौरी भन्ने स्थानमा चारजनाको हुल्लज अज्ञात समूहले उनको यो खुट्टाको यो भाग चत्रकै काटेर छिनाएर फालिएको अवस्था छ भने खुकुरीले हात झिया झिया हुने गरी काटिएको छ। त्यो रिपोर्टिङ अहिले हामी गर्नका लागि यहाँ आइपुगेका छौँ र हामीले परिवारसँग कुराकानी गर्दै गर्दा उनको शरीरमा करिब 20% मात्रै ब्लड रहेको र कमान सिंह विकको अहिले कोहलपुरमा उपचार भइरहेको छ र उनलाई रेफर गरेर लखनऊ लैजाने सम्मको तयारी भएको छ र निजको एउटा सानो झोपडी हामीले चाहिँ पछाडि देखिरहेका छौँ। छोरीले बुबाको उपचारको लागि मेरो ज्यानसम्म बेच्न तयार छु। उनकै छोरीले बुबाको उपचारको लागि आफ्नो ज्यानसम्म बेच्न तयार छु भनेर भनेको अवस्था छ भने बाँच्न सक्ने सम्भावना कम छ। किन भन्दाखेरि छोरीले बुबासँग कुराकानीमा बुबाले चाहिँ मेरो आश नगर भनेर फोनमा भर्खरै भनिसकेको अवस्था छ। उपचारका लागि करिब 5-7 लाख रुपियाँ लाग्छ भनेर कमान सिंह डाँगीका छोरा, उपचारमा 5-7 लाख रुपियाँ लाग्छ भनेर कमान सिंह विकका छोरा जो बुबासँगै अहिले उपचाररत अवस्थामा चाहिँ उपचारको क्रममा नेपालगञ्जमा हुनुहुन्छ, उहाँले आफ्नो बहिनीलाई भनिरहनु भएको छ। सम्पूर्ण घर परिवार शोकाकुल अवस्थामा रहेको छ। दर्शकवृन्द, एउटा छोरीले आफ्नो बाबुको लागि आफ्नो देह समेत व्यापार गर्न तयार अर्थात् बेच्न तयार भएको अवस्था छ। सम्भवतः छोरी र बाबुको यो पवित्र सम्बन्ध यसरी चाहिँ यहाँ उजागर हुन्छ र यो विक परिवारको उपचारको लागि अथवा चाहिँ कमान सिंह विकलाई थप उपचार गर्नका लागि इन्स्ट्यान्ट सहयोगको आवश्यकता छ। दर्शकवृन्द, यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई छोरीकै नम्बर उपलब्ध गराउँछौँ।
हिजो राति मेरो बुवाको हात खुट्टा काटिएर हेर्न मान छैन। यदि सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर रहेको छ 9812801959।
9812801959 नम्बरमा डाइरेक्ट कमान सिंहको छोरीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
59। हाम्रो घरमा 3 बहिनी छौँ, दादा एक्लै हुनुहुन्छ। दादाको केही छैन, जेसिबीमा खलासी गर्नुहुन्छ। हाम्रो आर्थिक अवस्था कमजोर छ। 5-7 लाख रुपियाँ बुवाको लागि हस्पिटलमा चाहिएको छ।
एक रुपियाँ पनि छैन घरमा।
हामीसँग 1 रुपियाँ पनि छैन घरमा।
मेरो बुवालाई बचाइदिन सक्नु मिलेर।
हाम्रो बुवालाई बचाइदिनु सबै मिलेर।
त्यो कमान सिंह विक जो टरीगाउँमा भान्जाको बिहा खान जानुभएको बेलामा अनि कमान सिंह विकको छोरा चाहिँ अङ्कललाई छोड्न जानुभयो।
हजुर हजुर हजुर
कमान सिंह विक चाहिँ घरतिर हिँड्दै आउने बेला यो घटना घट्यो, त्यही भन्न खोज्नु भयो नि तपाईँहरूले।
भयो।
भनेपछि जब छोराले चाहिँ पर्खे बस बाउ एकछिन म आउँछु भनिरहेको थियो भने त्यो बेला चाहिँ किन निक्लिनु भयो त उहाँ
खै त्यो हामीलाई थाहा भएन। म कहीँ जान्छु, हामीले रोक्यौँ, भान्जाले रोक्नुभयो, भान्जीले रोक्नुभयो, हामीले नजानुहोस् राति भइया छ, चाडबाडको बेला छ, अनि रक्सी खा मान्छे हुन्छन् अनि भन्यौँ, गइहाल्छु भने हिँडिहाल्नुभयो। पछि छोरो उतिखेर आयो र धेरै फरक पनि होइन, 15-20 मिनट पछि हो। अब 15-20 मिनट भएको थियो हिँडेको, बा खै भन्यो, बा अनि घर गइजानुभयो भन्ना बित्तिकै त्यो बाइक घुमाएर गया हो, एक कुरे त त्यो त बिहोस भएर गएको थियो।
15-20 मिनटमा? अनि तपाईँले त्यो खुट्टा काटिएको अवस्था केही देख्नुभयो कि भएन? कमान
हामीले उहीँ गएर त देखेनौँ, तर एम्बुलेन्समा उहाँ लग्ला देख्यौँ, देख्नुभयो।
एम्बुलेन्समा देख्नुभयो? कहाँनिरदेखि कहाँनिरसम्म काटिएको?
यहीँबाट छैन खुट्टा, छोराले यसरी गाँठा पकडेको थियो, भाइले मुन्टा पकड्नु भएको थियो, रोया थिए बाउ छोरा, चत्रकै भएको छ।
चत्रकै
यिनी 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 पनि काट्या छन्, घरी काट्या छ, यिनी काट्या छ, यता यता लागेको छ गरे, यो चत्रकै भएको छ गरे, बाँच्ने सम्भावना छँदै छैन भन्छ गरे डक्टरले।
अलग्गै।
हामी त गरिब दुखी मान्छे, पैसो छैन,
अनि कमान सिंहसँग केही पैसाहरू लुटपाट गर्नलाई पनि त्यस्तो भएको हो कि अथवा केही रकमहरू गोजीमा थियो कि त्यस्तो केही अघि पछि त्यस्तो हुन्छ नि बिहामा बस्ने बेला कसैसँग भनाभन जस्तो त्यस्तो
त्यस्तो केही होइन। जानुभयो, टिका लगाइदिनु भयो, खानुभयो, आफै म जान्छु भनेर हिँड्नुभयो अनि भएको त्यस्तो आँखाले देख्यौँ त्यो त चत्रकै भएको छ।
एम्बुलेन्समा तपाईँले देख्नु, आँखाले देख्नु चत्रकै अवस्था थियो। के बोल्नुहुन्थ्यो कि नै उहाँ?
बोल्ने पानी पानी भन्नुहुन्थ्यो, डक्टरले फेरि पानी नखाने भनेको, अनि पानी दिनुभएको थिएन।
तपाईँ अञ्चल अस्पतालमा गएर देख्नुभयो,
अञ्चल अस्पताल नै उहाँ कोलपुर लग्दाखेरि पुकार पसलतिर रोकेर हामीले हेऱ्यौँ।
बाटोमा एकछिन तपाईँहरूले हेर्नुभयो, तपाईँहरूले केही भन्नुभयो?
हजुर
उहाँले चाहिँ फल्नु फल्नुले मलाई कस कसले कुट्या हुन् भन्दाखेरि त्यस्तो को कोले
भन्नुहुन्थ्यो, चारजना थियो मलाई हान्ने, चौधरी केटा हुन् भन्नुहुन्थ्यो।
उहाँले चिनेर मान्छे हुन् कि होइन
मान्छे चिन्नु भएन, मलाई चारजनाले हान्या हुन्, चौधरी हुन् यिनीहरू, अनि म घर जान्ला थिएँ, अनि मलाई मारे हुन् भन्नुहुन्थ्यो।
भनेपछि कसरी त्यहाँ कोही न्यु खोज्न आएर हुन्छ नि त्यत्तिकै हिँड्दा हिँड्दै मान्छेलाई त हान्दैन होइन, त्यस्तो केही अब न्यु खोज्ने अवस्था सिर्जना भयो कि अथवा चाहिँ केही न केही घटना त हुन्छ नि, त्यस्तो केही उहाँले उहाँ मतलब उहाँको मुखबाट, कमान सिंहको मुखबाट तपाईँले के के सुन्नुभयो सबै भन्नुहोस् त।
हान्दैन हुन्छ, त्यो हामीले थाहा पाएनौँ। मैले केही सुनिनँ। उहाँले कसले हान्यो भन्दाखेरि, म कसले हान्यो भन्दाखेरि चौधरी केटा हुन्, चारजना छन्, मलाई यस्तो गरायो भनेर खुट्टा त्यहाँ जति थियो, मान्छे यहाँ आउनुभएको थियो, कुला मुनिबाट रहेछ मारेको, कुला माथि आउनुभएको थियो गिर्सिँदै।
खुट्टा
अनि पछि हस्पिटल अटोमा लगेर उहाँ अस्पताल लगेको,
कति किराँत काटेर कति हेर्छ, त्यत्रो गाउन बेला कस्तो भयो होला।
रगत सब ब्लड बगिसकेको थियो।
सबै ब्लड।
छैन ए कति भन्थ्यो कि 20% मात्रै छ, 3 घन्टामा नपुऱ्याएपछि बाँच्ने सम्भावना छैन भन्थे। 3-4 लाख लाग्ने भएको छ गरे, हामीसँग 1 रुपियाँ पनि छैन, कहाँदेखि ल्याउने, कसले बेहोर्ने त्यो हामीलाई थाहा छैन।
त्यतिसम्म तपाईँले एम्बुलेन्समा देख्नुभयो। अरू एम्बुलेन्समा अवस्था देख्नेवाला कोही हुनुहुन्छ?
अरू देख्नेवाला त सबै उहीँ बिहाको घरमा हुनुहुन्छ, भान्जीहरू।
अहिले पनि बिहाकै घरमा हुनुहुन्छ?
छोरीले त म हेर्न सक्दैन भनेर हेरिने उसले त।
किन रुनु भएको छ? तपाईँ पनि रोइरहनु भएको छ। कमान सिंह तपाईँको आफ्नो मान्छे हुनुहुन्छ,
मेरो बुहारीको मामा हुनुहुन्छ, सम्झी
बुहारीको मामा। हिजोको घटना तपाईँलाई थाहा छ?
हामी अब घरमा छौँ सबै।
पिरमा हुनुहुन्छ अहिले।
हजुर।
खुट्टा काटेको कुरा तपाईँलाई थाहा छ?
राति अब म सुतेको थिएँ, त्यहाँ बुहारी फोन गर्ने बस्ने गरेको थिएँ। त्यहाँ बुहारी कोठामा गएँ म, त्यहाँबाट किन उ गरेछ नि भने, त्यहाँबाट तल मामालाई यसो यसो भयो गरेर नि भने, त्यहाँबाट सासु बुहारी रातभरि बस्यौँ, बसेर कुरा गऱ्यौँ।
दर्शकवृन्द, गए राति टिकाको दिन अर्थात् विजया दशमीको दिन साँझ करिब 8 देखि 9 बजेको बिचमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुर स्थित कमान सिंह विश्वकर्माको यो घरमा छौँ हामी। र कमान सिंह विश्वकर्माको नानु, हिजो दसैँको टिकाको दिन तिम्रो नाम चाहिँ के हो पहिला?
मेरो तिला विश्वकर्मा।
अनि तिमीहरू आफ्नो बुबा मम्मी अनि तिमी दाई सहित होइन, परिवार इष्टमित्र सहित चाहिँ तिमीहरू विवाहमा गएको थियौ। कसको विवाहमा गएको थियौ?
फुपूको छोरा दादाको,
दादाको नाम चाहिँ के हो?
गणेश विश्वकर्मा।
कति कति बजेतिर तिमीहरू चाहिँ यहाँबाट त्यहाँ पुग्यौ?
हामी 1:30 बजीतिर गयौँ।
1:30 बजेतिर विवाह चाहिँ सम्पन्न भयो, त्यति बेलासम्म सब ठिक छ।
हजुर। हजुर।
अनि त्यस पछाडि जब साँझ 8देखि 10को बिचमा 8, 8:30, 9, 10 भन्ने कुरा आएको छ होइन, भने त्यो बिचमा चाहिँ बुबा घरतिर आउँदै गर्दाखेरि त्यो घटना घट्यो, त्यो तिमीलाई सबै थाहा छ
नाइ, म उहीँ थिएँ बिहेको घरमा।
बिहेमै।
हजुर।
अनि बुवा घरमा आउने बेला चाहिँ सोध्नु भएन, म घरमा चाहिँ जान्छु, तिमीहरू यहीँ बस अथवा चाहिँ बाबुलाई आएपछि पठाइदिनु, त्यस्तो केही भन्नुभयो कि भएन?
नाइ, म घर जाने पनि भन्दै हुनुहुन्थ्यो।
केही भन्नु भएन।
अनि मैले दादालाई फोन गरेँ, अनि दादा छिटो आउनु, बुवा घर जानु नि अरे भन्नुभयो। ल ल म आइगएँ 10 मिनटमा भन्नुभयो। अनि मलाई बुवा घर हिँडेको पनि थाहा थिएन, फुपूलाई रहेछ। अनि दादाले मैले बोलाएँ, म पनि घर जाने दादा बुवासँग अनि
अनि कति कति बजेतिर यो घटना घटेको थाहा पाउनुभयो त तपाईँले?
त्यही 8:30 9 बजीतिरको टाइममा।
9 बजीतिरको टाइममा है।
हजुर।
अनि बुवाको अवस्था आँखाले देखेको हो?
नै, मैले हेर्न सकेन।
हेर्न सकिएन। अहिले बुवासँग फोनमा कुरा भयो, के भन्नुहुन्छ बुवाले?
हजुर। मेरो आश नगर भन्नुहुन्छ।
बोल्नु त भयो, मजाले कुरा गर्नुभयो कि?
हजुर। यता दुख्यो उता दुख्यो फर्काऊ मलाई अनि भनिराख्नुहुन्छ गरे, पानी पानी भन्नुहुन्छ गरे।
अनि
अनि मैले बुवा तपाईँलाई केही हुन्न भनेको, मेरो आश नगर भन्नुहुन्छ।
मेरो आश नगर भनिदिनु भयो।
हजुर।
अनि तिमीले के भन्यौ त?
बुवा तपाईँलाई केही हुन्न भने।
भन्नुभयो अहिले कुनै व्यक्तिको नाम लिनुभयो त्यहाँ मलाई फल्नु फल्नुले गरायो भने यस्तो भन्नु।
नै, केही भन्नु भएन। मैले त्यो सोधिनँ। बुवालाई अप्ठ्यारो भइरहेको थियो, यता बनाऊ उता बनाऊ पानी भनिराख्नु भएको थियो। अनि मैले बोली मात्रै सुने।
अनि तिम्रो दाइलाई पनि पक्राउ गरेको छ अरे प्रहरीले होइन?
हजुर।
दाइमाथि शङ्का जान्छ त तिम्रो?
नै,
कहाँ पक्रिया छ?
नै मामाको छोरा ठिक हो,
फुपूको।
फुपूको छोरा।
त्यही त बेहुला पक्राउ परेको भनेको शङ्का लाग्छ।
हजुर। नै, केही लाग्दैन।
अनि फेरि बुवालाई कसैले बोलाएर ल्याएको हो कि, नत्र भनेपछि त जब छोरो बाइक लिएर आउँछु घर जाम्ला सँगै भन्दा भन्दै किन निक्लिनु भयो त?
खै त अब बुवालाई छोडेर दादा फेरि जाने त्यो थियो। अनि अलि हल्का नाच भइरहेको थियो। अनि बुवा कतिखेर आउनुभयो, म त्यही नाचमा बसिरहेको थिएँ। अनि थाहा भएन बुवा आएको, नत्र म बुवा सँगसँगै आउने भनेको थिएँ।
बुवा निक्लेको पत्तै भएन।
नत्र म बुवा आएको थाहा भए म आउने थिएँ।
अनि त्यहाँ पुकार पसल लिएर चाहिँ नेपालगञ्ज लग्न लागेको तपाईँ तिम्रो बुवालाई चाहिँ रोकेर हामीले हेऱ्यौँ भन्नुभयो उहाँले अघि।
हजुर।
त्यो खबर तिमीले त्यति बेलै पाइसकेका थियौ कि बिहान मात्रै?
मैले पाइसकेको थिएँ, दादाले भनिसक्नु भएको थियो।
दादाले भनिसक्नु, दादासँग कुरा भएको छैन फोनमा?
भइरह।
के भन्नुहुन्छ दादाले?
अनि दादाले के 4-5 लाख लाग्छ अनि भन्नुहुन्छ, कहाँदेखि ल्याउने भने। अनि दादा अब जसरी भए पनि गरौँला, बुवालाई बचाऊँ भनेको
बुवाको लागि के के त्याग गर्न तयार छौ त?
मैले आफ्नो ज्यान पनि बेच्न तयार छु।
दर्शकवृन्द, आफ्नो बाबाको उपचारको लागि आफ्नो ज्यान समेत बेच्न तयार यो छोरीको करुण क्रन्दनलाई तपाईँ हामीले कसरी मूल्याङ्कन गर्ने? म स्तब्ध छु दर्शकवृन्द। यस्तो घटनाहरू मान्छेहरूले विवेक गुमाएर गर्छन् वा आवेगमा आएर गर्छन्, कसरी गर्छन्? न कुनै दुश्मनी, न कुनै एउटा चाहिँ चिनाजानी, एउटा चाहिँ रक्सीले मातेकै भरमा चाहिँ मान्छेको काटिदिने, मान्छेलाई मारिदिने पनि हाम्रो सुरक्षा संयन्त्र हाम्रो चाहिँ यो के भइराखेको छ भन्ने हो। किन भन्दाखेरि टरीगाउँ गोलौरी भनेपछि लगभग यो चाहिँ
मलाई मार्ने चारजना छन्, चौधरी केटा हुन् भन्नुहुन्छ अरे, यति मात्र हो, तपाईँले चिन्नुहुन्छ भन्दाखेरि नाइ मैले चिनेको छैन भन्नुहुन्छ अरे।
के भनेर हानेका रहेछन्? केही शब्द प्रयोग हुन्छ नि हान्ने बेला चाहिँ, जस्तो केही शब्द प्रयोग हुन्छ नि, मतलब तैँले यस्तो गरिस् उस्तो गरिस् अथवा त फल्नु, केही न केही त्यस्तो।
मैले त्यो सोध्दैन दादालाई। अब दादा बुवाले मलाई यता बनाऊ उता बनाऊ पानी पानी भनिराख्नुहुन्छ अरे, अनि त्यही भएर दादा पनि रोइरह।
बाबाको उपचारको लागि तिमीले आफ्नो ज्यान पनि बेच्न तयार छौ।
हजुर।
त्यो घटना जस्तै घटना घट्दा त तिमी घरमै थियौ होइन, त्यही दाइ विवाहको घरमा थियौ,
विवाहको घरमा
हजुर।
अनि दाइले खबर लगेपछि त तिमी त्यहीँ त थियौ के र होइन र?
हजुर।
अनि तिमीले बुझेको चाहिँ के हो, जस्तै बुवा कस्तो अवस्थामा दाइले देख्यो होइन, अनि तिमीलाई के के भन्यो, अहिले बुवाको कहाँ चोट छ त्यो बारेमा अलिकति आफै बताइदियो न।
ए हातमा छ अरे यता।
अनि सुरुबाट भन के, दाइले एक्कासी हामी मामा घर बस्दा फुपूको घरमा बस्दै गर्दा दाइ आउनुभयो होइन, दाइले खबर
एक्कासी हस्याङ फस्याङ गर्दै भेन्ट हुनुभयो, यो सबै डिटेलमा
अँ दादा।
सबै कुरा चरण वाइज भन के, त्यसरी चाहिँ भन के, यस्तो भयो, यस्तो पछि यस्तो भयो, अनि त्यसपछि एम्बुलेन्स बोलाएर लग्यौँ, यहाँसम्म भन न।
एकछिन एकैछिन डिटेलमा भन्यो भने
ए अब दादाले दादा अङ्कललाई छाडेर आइसकेपछि माइला अङ्कललाई अनि बुवा खै भनेर सोध्नुपर्छ।
घटनाको प्रकृति सबै थाहा पाएको छैन सोध न।
अनि बुवा त गएको घर भनिदिनुपर्छ फुपूले। अनि फुपूले भनिसकेपछि दाइ बाइक स्टार्ट गरेर आउनुभयो। अनि मैले सोधेन कि कहाँ जानु नि भनेर, अनि पसल ससल जानु नि होला भने मैले। अनि दादा एकैचोटि म त एक्सिडेन्ट भयो भनेर दादा त्यसरी जानुभयो कि। अनि दादाले एक्कासी चिच्याउँदै अनि बाइक कता के भयो मलाई थाहै भएन।
हुर्रिँदै जानुभयो भन न,
अनि दादा लोट्नु भनेर म आएँ डुगुर्दै, अनि मेरो बुवाको हात खुट्टा काटेर फालिदिएका छन् त्यहाँ पारी भनेर चिच्याउँदै जानुभयो। अनि दादा त्यो भने र अङ्कल अनि भिनाजु, भिनाले बाइक चलाउनु भयो, दादालाई बिचमा राखेर अङ्कल पछाडि बसेर त्यहाँ घटनास्थलमा आउनुभयो। अनि बुवालाई लगेर अटो बोलाएर लगेर अञ्चल हस्पिटलमा लगेर अनि त्यो नेपालगञ्ज रिफर गरेर यहाँ सक्दैन अनि भनेर 20% मात्रै छ ब्लड भनेर त्यहाँ एकजना अटोमा लगेर जाने दाइले एक पोइन्ट ब्लड दिनुभएछ, मिल्ने रहेछ। अनि त्यही लगेर जानुभयो। अनि मैले त्यहाँ हामी पुकार पसल आएको थियौँ बुवालाई भेट गर्नु भनेर। म आन्टीले त हेर्नुभयो, मैले हेर्न सकेन। बुवाले पानी पानी भनिराख्नु भएको
हेर्न सक्नु
थियो।
भयो त होइन। केही थाहा छ नयाँ कुरा कसैलाई? हामी विवाह गर्न जाने माको कुरा।
अब माको कुरा बहिनीले पनि गर्नु त भन्नाले यो हत्यारा पत्ता लाग्ने सवालमा के अपेक्षा गरे
अब जस्तो बुवाको ज्यान तलमाथि नहोस् हामी कामना गर्छौँ, तर तलमाथि भइहाल्यो भने ती अपराधीहरूलाई चाहिँ के गर्नुपर्छ?
हजुर। उसलाई जन्म कैद जेल राख्ने।
जेल राख्नुपर्छ।
आशा छ कि छैन भेट्छ जस्तो?
जस्तो ती तिम्रो बुवालाई चाहिँ कुटपिट गर्ने काट्ने मान्छेहरू भेटेलान् जस्तो लाग्छ
खै लाग्दैन। हिजो मात्रै त्यहाँ 3 ठाउँ भएछ घटना। एउटा मान्छेको नाक पनि काट्दै रहेछ। अनि त्यो मान्छेलाई नाक काट्ने मान्छेको त पक्राउ भइसकेछन्। अनि हाम्रो बुवालाई अनि एकजना अरूलाई पनि भएर रहेछ त्यही ठाउँमा भएर रहेछ।
त्यही ठाउँमा, त्यही गोलौरी भन्ने ठाउँमा। दर्शकवृन्द, त्यो गोलौरी भन्ने ठाउँमा जसरी चाहिँ कमान सिंह विकको खुट्टा र हात काटियो, त्यसै अर्को एकजनाको नाक पनि काटियो भने अर्को एकजनालाई अन्य घटना चाहिँ वारदात घटाइएको छ। यहाँ त्यो स्थानमा गएर पनि हामी चाहिँ वास्तविकता भएको के थियो, प्रत्यक्षदर्शी त्यहाँ कोही न कोही त हुनसक्छ। किन भन्दाखेरि 8, 8:30, 9को बिच भनेको त हिजो टिकाको दिन सुतिसकेका थियौँ भन्ने अवस्था चाहिँ छैन। हामी विवाहको घरसम्म पनि पुग्छौँ र हामी प्रहरीसम्म पनि पुग्छौँ। दर्शकवृन्द, यही त भयो। दर्शकवृन्द, दसैँको टिकाको दिन करिब साँझ 8 देखि 10 बजेको बिचमा आफ्नो भान्जाको विवाह खाएर फर्कने क्रममा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुरका कमारो कामी उर्फ कमान सिंह कामीलाई यो गोलौरी भन्ने स्थानको कुलामा खुट्टा चैट पारियो र उनी अहिले उपचारको क्रममा नेपालगञ्जमा छन्। दर्शकवृन्द, यो चाहिँ घटनास्थल, यो कुलो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो कुलो दर्शकवृन्द, यो नवलपुर जाने बाटो हो। यो कुलो यहाँनिर तपाईँले स्पटहरू देख्न सक्नुहुन्छ। यो स्पटहरू यो ठाउँमा चाहिँ हिजोको खुट्टा चैट पारियो भने हातलाई झिया झिया समेत पारिएको छ।